जनजाति महासङ्घ आदिवासी महासङ्घका अध्यक्ष हाम्रो प्यारी बहिनी विजयलक्ष्मी राईज्यू, यसै हाम्रा किराँत आदिवासीका अध्यक्ष हाम्रा राई, यसै सुसेट अध्यक्ष नरबहादुर दाजु, यसै गरेर हाम्रो किराँत यायखा शाखाका सल्लाहकार भाइ र सम्पूर्ण पदाधिकारी तथा मेरा प्यारा भाइ बहिनीहरूलाई म एकै मुक्तमा सेवा सेवा भगवान् भन्न चाहन्छु र आदिवासी अगुवा भन्न चाहन्छु। र सो आज यस्तै हो तपाईँ हाम्रो होइन युएको बसाइ। अब सबैले बस्दाखेरि सङ्घर्ष गरियो, हातमा हात काँधमा काँध दिएर सबैले एक आपसमा हरेक कुराहरू साथ सपोर्ट गरेर नै यहाँसम्म आइयो। अब मैले पनि 10 साल युएमा बिताएँ। 10 साल बिताउँदाखेरि मैले पनि सबै पूर्व पश्चिम उत्तर दक्षिण सबै जातीय संस्थामा काम गर्नु पाएँ र सबैसँग चिनजान गर्नु पनि पाएँ। यो खुसी पनि छु र आज अलिक दुःखी पनि छु, किनभने अब यस्तै हो संसार होइन। अब एउटा भनिन्छ नि, जस्तै लेखेको भोग्नुपर्छ र गर्नुपर्छ भने जस्तै हामी पनि नेपालमा थियौँ। यदि म नेपालमै भएको भएदेखि म एउटा खोटाङको पनि सम्पूर्णलाई म चिन्न सकिनँ थिएँ भने म दुबईमा आएँ। दुबईमा कार्यरत गरेँ। मैले हरेक भाषा सिकेँ, हरेकसँग काम गर्न पाएँ र हरेकसँग सङ्घर्ष गर्न पाएँ। मैले पनि जानेको कुराहरू सेयर गर्न पाएँ र तपाईँहरूले पनि मलाई सिकाउनु भयो र मैले पनि सिक्नु पाएँ। र सो अर्को कुरा म यो भन्न चाहन्छु, म पहिलो कुरा चाहिँ म आफ्नो संस्था र आफ्नो जातिको लागि म पहिले पनि म बच्चैदेखि मेरो उद्देश्य थियो म यो चाहिँ गर्छु भनेर। र सो म यहाँ आएर पनि तपाईँहरूसँग मैले कति जानेको कुराहरू पनि सिकाएँ होला र तपाईँहरूले जानेको कुराहरू मलाई सिकाउनु भयो। यसमा गर्व पनि गर्छु र अझै पनि गर्व गर्दै म तपाईँहरूलाई यो भन्छु, मलाई तपाईँहरूले यति सम्पूर्णले यति साह्रो तारिफ गर्नुभयो कि यो तारिफ भनेको हो तपाईँहरूलाई पनि दिनुभयो र मैले पनि लिएको छु। र अब मैले यहाँ जुन मैले यहाँ छोडेर अहिले जस्ट जाँदैछु मात्रै, तर हामी छौँ यो बिचमा सामाजिक सञ्जाल छँदैछ, हामीले हरेक कुरामा सेयर गर्छौँ। र म यो याखा यही मात्र मैले जस्ट छोडेको यो ठाउँ मात्रै, तर मेरो योगदान भनेको हर कुरामा म।